आदरणीय दर्शकहरू, न्यानो अभिवादन सहित जय मसीह टक्राउन चाहन्छु। आज हामीहरूको स्टुडियोमा हाम्रो वक्ताज्यू तपाईँले देखिसक्नु भएको छ। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ धेरै लामो समय चाहिँ बाइबल कलेजहरूमा पढाउनु भएको छ, साथै विभिन्न सेमिनारहरूमा पनि विभिन्न किसिमका विषयमा उहाँले अनि बोल्ने गर्नुहुन्छ र उहाँ यस्तो व्यक्तित्व अथवा विशेष व्यक्तित्व लुकेको व्यक्ति हुनुहुन्छ। यहाँलाई चाहिँ हामीले स्क्रिनमा लिएर आएको छौँ र आज विशेष गरी एउटा स्पेसल क्रिस्चियन समुदायभित्र साथै समुदायभित्रमा जुन चर्चा परिचर्चा र यो खुलमखुला गर्नलाई अलि अप्ठ्यारो महसुस हुन्छ र त्यो विषयमा चाहिँ हामी चर्चा गर्न लागिरहेका छौँ। र त्योभन्दा अगाडि म यहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो मिडियामा यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी हजुरलाई चाहिँ धेरैजना क्रिस्चियन समुदायका व्यक्तिहरूले चाहिँ एउटा यौन सम्बन्धी शिक्षा दिने शिक्षकको रूपमा पनि लिन्छ, साथसाथै तपाईँ एउटा बाइबल कलेजको एउटा लेक्चरर हुनुहुन्छ। यही हिसाबले अहिले हाम्रो चर्च समुदायहरूमा, क्रिस्चियन समुदाय र नेपालको कन्ट्याक्समा चाहिँ जुन यौन सम्बन्धीको कुराहरू चर्चहरूमा सिकाउँदैन पनि, यो फ्रेङ्कली कुरा गरेर गर्न चाहँदैनन् पनि, र यो एउटा गुप्तमा गरिने कार्यको रूपमा पनि लिन्छ। र हजुरले शिक्षा दिँदै क्रममा कस्तो कस्तो कुराहरू भेट्नु भएको छ, साथै तपाईँको अनुभवलाई चाहिँ आज हाम्रो दर्शक माझमा बताइदिनुहोस् न सर।
धन्यवाद। पहिलो कुरा चाहिँ म एकचोटि यौनको बारेमा, प्रेम विवाह यौनको बारेमा हाम्रो नेपाली समाजमा सामान्य रूपमा चाहिँ अलिकति यसलाई अलिक डराउने, भयभीत गराउने, संस्कृतिभन्दा बाहिरको विषय भन्ने हिसाबले कुराकानी गर्न लजाउँछ, डराउँछ र चर्चमा पनि यसको बारेमा चर्चा परिचर्चा गर्नलाई मानिसहरू अलिकति अप्ठ्यारो मान्नुहुन्छ।
हजुर हजुर हजुर
म एकचोटि धरानको एउटा चर्चमा मैले लिडरसिपको सङ्गति थियो, 400 जना अगुवाहरूको बिचमा कुराकानी गर्दै थिएँ। त्यहाँ के सन्दर्भले गर्दाखेरि यौनको कुरा पनि आएको थियो। मैले छ्यासै कुरा भनेको थिएँ, किनभने म त्यो विषयको शिक्षक भएको कारणले सजिलैसँग, तर कति व्यक्तिहरूलाई चाहिँ सत्य त हो तर अलिकति नसुनेको कारणले गाह्रो।
हजुर
अनि म शुक्रबारको दिन थियो अनि शनिबार एउटा चर्चमा बोल्नुपर्ने थियो। अनि पास्टरले मलाई, भाइ, एउटा ठुलो चर्चको पास्टरले भन्नुभयो, भाइ हाम्रो चर्चमा चाहिँ त्यहाँ भन्नुभयो जस्तै गरी खुला तपाईँले नभन्नुहोस् है, यो विषयमा चाहिँ अलिकति गाह्रो छ भनेर भन्नुभयो।
हजुर
अनि उहाँको मर्म मैले बुझेँ। कल्चरल्ली प्रेम विवाह यौनको बारेमा चर्चको सेवामा खुला तवरले गर्ने पनि त्यतिको बानी छैन र विवाहको दिनमा अलिअलि कुराकानी हुन्छ र नेपाली समाजमा फेरि कपल सेमिनारको चलन चाहिँ आएको छ, त्यो त राम्रो कुरा हो।
हजुर
तर यहाँ चाहिँ अलिकति डराउनेहरूलाई चाहिँ मेरो भनाइ के थियो भने तिमोथीको पुस्तकमा पावलले तिमोथीलाई लेख्दै गर्दाखेरि धर्मशास्त्रको बारेमा परमेश्वरको आत्माबाट प्रेरणा भएको धर्मशास्त्र सिकाउनलाई, सच्याउनलाई, उचित जीवनयापन गर्नलाई उपयोगी भएको कारणले गर्दाखेरि हामीले यौन प्रेम विवाहको बारेमा पनि चर्चमा सिकाउनुपर्छ, मानिसहरूले यो विषयमा जानकारी लिनुपर्छ भन्ने मानसिकता धारणा हो।
हजुर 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 हजुर
किनभने बाइबलले नै भनेको हो नि त।
हजुर
बाइबलमा स्वर्ग, नरक, उद्धार, मुक्ति, पवित्र आत्मा जस्ता आत्मिक अनुग्रहको विषयमा मात्रै विषय छैन, तर प्रेम विवाह र यौन, अझै निर्दिष्ट तपाईँले भने यौनको बारेमा पनि बाइबलले मजाले बताएको छ।
हजुर हजुर
अझै पावलकै कुराकानी गऱ्यो भने पावल जसले हेभी ड्युटी थियोलोजिकल कुराहरू लेख्नुभयो होइन, रोमेको पुस्तकमा दान वरदानको विषयमा फेरि पहिलो कोरिन्थीतिर हामीले 12 अध्यायमा हेर्ने हो भने एकदमै आत्मिकी प्रकारका कुराहरू, अगमबाणीका कुराहरू, रहस्यमय कुराहरू गर्ने मान्छे, तर पनि स्टिल पावलले फेरि पहिलो कोरिन्थी 7 अध्यायमा यौनको बारेमा पनि मजाले बताउनु भएको छ।
हजुर
पुरानो नियममा पनि यौनको बारेमा लौ त भन्यो भने लोग्ने र स्वास्नीको बिचमा उनीहरूले पढ्ने त्यो रोमान्टिक लभसँग सम्बन्धित श्रेष्ठ गीतको पुस्तक त इरोस लभसँग सम्बन्धित पुस्तक नै त हो नि।
हजुर हजुर
यो चाहिँ राम्रोसँग हेर्ने भने इरोटिक लभ भन्नाले अझ यौनसँग सम्बन्धित पनि भएको पुस्तकको भएको कारणले गर्दाखेरि अझ त्यो पनि बाइबलको केन्द्रमा छ कि बिच भागतिर होइन।
हजुर
त्यसैले यौन जीवन त पारिवारिक जीवनको निम्ति, दाम्पत्य जीवनको निम्ति त मुटु जस्तै हो, मेरुदण्ड जस्तै हो।
हजुर हो,
यदि त्यो कुरा ठिक छ भने दाम्पत्य जीवनमा राम्रो हुनसक्छ, त्यहाँ नै गडबड आयो भने ठुलो समस्या हुनसक्छ। त्यही कारणले यौन शिक्षा मण्डलीमा चाहिँ चाहिन्छ अवश्य पनि।
अति आवश्यक छ। अहिलेको यो हाम्रो समाजमा मैले देखेको पनि धेरै क्रिस्चियन समुदायमा पनि डिभोर्सहरू भएको धेरै देख्छु। के यो यौनकै कारणले गर्दा डिभोर्स भएको हो त त्यसो भए?
त्यो मात्रै होइन, तर जब श्रीमान श्रीमतीको बिचमा झगडा पर्छ नि, तनाव भयो, मनमुटाव भयो वा डिभोर्ससम्म पुग्ने अवस्थामा पुर्याउने कुराहरूको विभिन्न फ्याक्टरहरू छ, त्यो मध्ये एउटा फ्याक्टर नबोलिएको सूक्ष्म अध्ययन गर्ने हो भने के कुरा देखिन्छ भने जुन श्रीमान श्रीमतीमा निरन्तर रूपमा यौन सम्बन्ध दम्पतिमा भइराखेको हुन्छ भने तिनीहरू सँगै रहने सम्भावना धेरै हुन्छ।
हजुर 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 हजुर
सफल सँगै रहेका व्यक्तिहरूको एउटा डिएनए भनौँ न, विशेषता भनेको उनीहरूको यौन जीवन चुस्त एकदमै स्वस्थ गर्छ निरन्तर रूपमा समझदारीमा वा जेसुकै भए पनि एक आपसबाट यौन इच्छा पुरा भइराखेको छ त्यो केस।
हजुर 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 हजुर
तर झगडा पर्ने, डिभोर्स हुने केसमा तपाईँले स्टडी ठ्याक्कै हेर्नुभयो भने यिनीहरूकोमा कहीँ कतै यौन जीवनमा जोडिएको हुन्छ, तर त्यो बेलामा उसले श्रीमतीले त श्रीमतीको इच्छा पुरा भएको छैन भने हाम्रो नेपाली समाजमा मलाई पुगेन, मेरो यौन इच्छा पुगेन भनेर उसले सिधै शब्द भन्दैन।
जोडेको चाहिँ हुन्छ। हजुर हजुर
नेपाली समाजमा अब प्रायः जसो यौनको सवालमा धेरै जसो चाहिँ पुरुषले प्रस्ताव राख्ने आफ्नो श्रीमतीलाई र श्रीमतीले स्वीकृति दिने भन्ने कुरा छ।
हजुर
अब अमेरिका, युरोप विदेशतिर चाहिँ दुवैको समझदारी खुला भएको कारणले दुवैले प्रस्ताव राखेर उनीहरूले तुष्टि लिन्छन्।
हजुर
त्यही भएर नेपाली समाजमा पुगेन भने उनले विभिन्न प्रकारका शब्दहरू, प्राय महिलाहरूबाट आउने शब्द, कहाँ गएर आएको थियो, कसलाई झोसेर आयो, हेर्नु मनपरी बोल्ने, छाडा बोल्ने कुरा चाहिँ यौनसँग उसको यौन इच्छा पुरा भएको छैन भन्ने कुरामा चिज हो।
हजुर हजुर हजुर
जसको जुन महिलाहरूको यौन इच्छा पुरा भइराखेको हुँदैन तिनीहरू रिसा हुन्छन्, बालबच्चालाई गाली गर्ने, पिट्ने, कहिलेकाहीँ अल्कोहलतिर पनि लाग्न सक्छ, चुरोट, बिडी, धुम्रपान प्रयोग गर्नुमा पनि त्यो कारण हो पुरा भएको छैन भनेर।
हजुर हजुर
अब श्रीमान नजिकै छ भने उसले तुष्टि दिन सकिराखेको छैन पनि भने पनि त्यो समस्या, झगडा, तनाव आउन सक्छ। अब कहिलेकाहीँ पारिवारिक चापले गर्दाखेरि छुट्टिनुको बदलीमा सँगै बसेको हुनसक्छ। यौन तुष्टि भएन भने उसले दायाँ बायाँबाट चाहिँ यौन चोरी भन्छ नि, चोरीको रोटी पानी मिठो हुन्छ भन्ने नेपाली बुढापाकाहरूको उखान अनुसार उसले चोरी गरेको छ भने तिनीहरू चाहिँ स्टिक टुगेदर पनि भइरहेको हुनसक्छ, त्यसले इच्छा पुरा गरेन भने पनि।
हजुर
तर यौन चाहिँ निश्चय पनि वैवाहिक जीवनको लागि, दाम्पत्य जीवनको निम्ति महत्त्वपूर्ण पाटो हो र त्यो झगडाको डिभोर्ससम्म पुर्याउने केसेसको स्टडी गर्दै जाने हो भने यौन पनि देखिन्छ।
हजुर हजुर। अहिले हाम्रो समाजमा अथवा नेपाली समाजमा पनि एउटा भनाइ के आएको छ भनेदेखि चाहिँ घाँस पास कपास चाहिँ यौन पनि एउटा हो। जसरी हामीलाई घाँस चाहिन्छ, कपास चाहिन्छ, त्यसरी यौन पनि चाहिन्छ भन्ने कुराहरू, शिक्षाहरू हाम्रो बजारमा भेट्न सकिन्छ। तर हाम्रो क्रिस्चियन समुदायमा यो अति अति महत्त्वपूर्ण कुरा छ र यो मान्छे हो, हामी पनि क्रिस्चियनहरू पनि मान्छे भएर बसिरहेको हुन्छ। कतिपल्ट आफ्नो श्रीमतीबाट यति सन्तुष्ट प्राप्त नसकेको खण्डमा त्यसले आफ्नो यौन व्यवस्थापन कसरी गर्न सकिन्छ
श्रीमती मात्र नभनौँ, श्रीमानबाट पनि भनौँ।
श्रीमानबाट पनि? हजुर,
अब तपाईँको त्यो कुराले के देखिन्छ भने
होइन, मैले यो कुरा अहिले स्पष्ट के पार्छु भनेदेखि जस्तै बाइबल सेकुलरिजममा त कुनै पर पुरुष जानु पर स्त्री जानु पनि त्यो खुलम सामान्य कुरामा लिन्छ अनि सामान्य हिसाबले लिन्छ भनेदेखि हाम्रो बाइबलको शिक्षा अनुसार के भने यदि हामी पर पुरुषसँग जानु र पर स्त्रीसँग जानु भनेको चाहिँ कुनै पनि व्यक्ति त्यसले चाहिँ व्यभिचार गरेको भनेर चाहिँ भनिएको छ।
सामान्य कुरा भयो।
अनि त्यही कारणले गर्दा पनि यो यौनमा खुम्चिएर बस्नुपर्ने अवस्था कतिजनाको परिस्थिति परिवारमा हुनसक्छ। किनभनेदेखि मान्छेको स्वास्थ्यमा अलिकति अस्वस्थ भइदियो भनेदेखि श्रीमान अथवा श्रीमतीमा उसको चाहनाहरू पुरा गरिरहेको गर्नलाई गाह्रो परिरहेको हुनसक्छ। अनि यो कुराहरूलाई चाहिँ एउटा मण्डलीको अब तपाईँ अगुवा साथसाथै एउटा यौन शिक्षा दिने व्यक्ति भयो भने त्यस्तो व्यक्तिहरूलाई तपाईँले कसरी सचेत गर्नुहुन्छ र के सुझाव तपाईँ दिन चाहनुहुन्छ?
अब यो चाहिँ लामो विषय हो, काउन्सिलिङसँग सम्बन्धित कुरा पनि छ, तर जेनरल्ली कुराकानी, सामान्य रूपमा कुराकानी गर्ने हो भने कहिलेकाहीँ चाहिँ यौनको कुरा गर्दाखेरि मानिसहरूलाई तीन भागमा विभाजन गर्न सकिन्छ।
हजुर हजुर
यौनको दृष्टिकोणबाट मान्छेलाई सामान्य रूपमा हामीले क्याटेगोरी ए भनौँ, सजिलो भाषामा भन्यो भने एबिसी भन्छु म।
हजुर हजुर हजुर
क्याटेगोरी ए भनेको चाहिँ हाइपर सेक्स ड्राइभ भएका मान्छेहरू, त्यो महिला पनि हुनसक्छ, त्यो पुरुष पनि हुनसक्छ।
हजुर।
जसलाई त्यस्तै पऱ्यो भने दिनमा 3 देखि 7 पटकसम्म भयो भने पनि ऊ खुसी हुन्छ, सम्भोग गर्नुपर्छ त्यस्ता मान्छेहरूलाई, तिनीहरू खुसी हुन्छन् होइन।
सम्भोग गर्नुपर्छ।
अनि क्याटेगोरी बीका मान्छेहरू चाहिँ सामान्य भनेर भनौँ, सामान्य मध्यम खालको, जो चाहिँ हप्तामा 3 देखि 7 पटक भयो भने खुसी हुन्छ। याद गर्नुहोस् है, एउटालाई दिनमा नै 3 देखि 7 पटक भयो भने खुसी हुने प्रकारका मान्छेहरू भए, महिला पुरुष दुवै हुनसक्छ।
हजुर। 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 खुसी हुने। हजुर। हजुर।
दोस्रो हप्तामा र तेस्रो चरणको व्यक्ति जसलाई हामी क्याटेगोरी सी भनौँ सजिलोको निम्ति, अब आयुर्वेदिक चिकित्साको भाषामा त्यसलाई अर्कै भन्छ, मान्छेलाई जटिल किन बनाऊ भनेर मैले सजिलो सरलीकरण गर्न खोज्दैछु।
सी। हजुर। हजुर।
क्याटेगोरी ए, बी र सी। ए भनेको हाइपर, एकदमै बढी उच्च चाह भएका, बी सामान्यहरू, सी चाहिँ एकदमै निम्न।
हजुर। हजुर।
अब यो व्यक्तिहरू भनेको महिला पुरुष दुवै हुनसक्छ, फेरि त्यो स्पष्ट पारिराखौँ।
हजुर।
त्यो व्यक्तिलाई महिनामा वा 6 महिनामा वर्ष दिनमा 5-7 चोटि भए पनि हुन्छ, उसलाई मतलबै छैन।
हजुर। मतलब हुँदैन। हजुर।
त्यसैले समस्या कहाँ आउन सक्छ भने नि, जब क्याटेगोरी ए र सीको बिचमा विवाह हुन्छ नि, तनाव त्यहाँ आउन सक्छ।
हजुर। हजुर।
बीको केसमा चाहिँ बी चाहिँ तलमाथि मिल्न सक्ने भयो यौनिकताको सवालमा, तर त्यही भएर बाइबलले एउटा कुरा चाहिँ के बताउँछ भने उत्पत्ति 2 अध्यायको 18 पद मलाई मनपर्छ, तर आम विश्वव्यापी मण्डलीले त्यो पदलाई सिरियसली लिएकै छैन।
हजुर।
मैले मेरो किताबमा विवाहको रहस्य भन्ने किताबमा चाहिँ यसलाई 14 वर्ष अगाडि लेखेर प्रिन्ट गरेर बताएँ र 30 वर्ष अगाडिदेखि पढाउँदै आइराखेको छु।
हजुर। हजुर। हजुर।
3 क्याटेगोरी।
हजुर।
त्यसैले कहिलेकाहीँ यो क्याटेगोरी नमिल्दाखेरि सुहाउने भनेको छ नि त, सुहाउने भन्दाखेरि यौनिकताको सवालमा पनि सुहाउँदो जोडी हुनुपर्छ।
हजुर। हजुर। त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ बिहे गर्दै गर्दाखेरि पनि हरेक कुराको एनालाइज गर्नुभयो, केटाकेटी दुवैजनाले चाहिँ एनालाइज गरेर मात्रै बिहे गर्यो भने राम्रो हुनसक्छ। जस्तै सेक्सुअल रिलेसनसिपको कुराहरूमा पनि तपाईँ एनालाइज गर्नुपर्छ भन्नुभयो।
अवश्य पनि, अवश्य पनि। मेरो किताबहरू, मेरो शिक्षाहरू चाहिँ प्रायः म प्रिभेन्टिभ टाइपकै कुराकानी गर्न रुचाउँछु बढी, किनभने बिमारी भएर खतरा अवस्थामा पुगेर उपचार गरेर खर्च धेरै गर्नुभन्दा बिमारी लाग्न नदिनु नै राम्रो हुन्छ भन्ने हिसाबले लेखेको।
हजुर। हजुर।
तर कहिलेकाहीँ मेरो कुराहरू मान्छेहरूले बुझ्दैन, सायद मैले भनेका कुराहरू चाहिँ 20-25 वर्षपछि बुझ्छ होला होइन, उनीहरूलाई त्यो बेलामा केही लाग्दैन।
हजुर। हजुर। हो।
त्यसैले यो कुरा पनि सोच्नुपर्छ मान्छेले।
हजुर।
अब तपाईँको प्रश्न रह्यो कसरी म्यानेजमेन्ट गर्ने।
हजुर।
पहिलो कुरा त बुझेर, ए हाम्रो गल्ती भएछ वा हाम्रो यौनिकताको सवालमा मिल्ने जोडी थिएन रहेछ क्यारे, एउटा त्यो पनि भयो, सँगै हुँदा हुँदै पनि बुझिदिने एउटा तरिका भयो।
हजुर। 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 कम्प्रोमाइजको कुरा गर्न। हजुर। हजुर। हजुर।
त्यसपछि त्यसलाई बढाउन र घटाउन पनि सकिन्छ।
हजुर।
जस्तै
यसलाई चाहिँ खानेकुराहरूमा।
क्याटेगोरी सीको मान्छेहरू प्रायः जसो अलिकति शाकाहारी टाइपको मान्छेहरू छन् भने उसले प्रोटिनयुक्त चिजहरूलाई बढाउनु पर्ने होला वा आइरनको कुराहरूलाई बढाउनु पर्ने होला, प्याजका कुराहरूलाई, काँचो प्याज खाने बेलामा अनिवार्य रूपमा उसले त्यो चिज बढाउनु पर्ने होला होइन, विशेष पुरुषको सवालमा, किनभने प्याजले ब्लड फ्लोलाई, रक्त सञ्चारलाई राम्रो बनाउन सक्छ, रगतलाई पातलो बनाउन भिटामिन सीका कुराहरू चाहियो होला।
हजुर। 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 हजुर।
कागती भिटामिन सी पनि राम्रो छ, खुर्सानी जसले पनि भिटामिन सी प्रशस्त त्यसमा प्रचुर मात्रामा हुन्छ, केरा, अम्बा, विभिन्न प्रकारका फलफुलहरू, गेडागुडीहरू, ड्राई फ्रुट्सहरूलाई बढाउनु पर्ने होला लो भएको मान्छेहरूले।
हजुर। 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 हजुर।
सायद त्यस्तै पऱ्यो भने उसले अलिकति मासुको कुरामा पनि मर्नुभन्दा बौलाउनु निको भन्छ नि होइन, हो त्यो सीवालाहरूले बढाउनु पर्ने होला।
इनर्जेटिक इनर्जेटिक खानेकुराहरू पनि एकदम इम्पोर्टेन्ट रह्यो। हजुर। हजुर।
त्यसपछि वा क्याटेगोरी ए छ भने आफ्नो जोडी तल छ भने उसले मासु कम्ती गर्नुपर्ने होला होइन।
हजुर।
जस्तै नेपाली समाजमा बोकाको मासु खाने चलन छ, त्यसले त हाई चिजलाई गर्ने भयो।
हजुर। हाई गराउँछ हो, प्रोटिन हुन्छ।
बङ्गुर, सुँगुर, च्वाचेहरू भन्छ नि, ती मासुहरूले पनि अब आफ्नो जोडी सी छ तर ऊ चाहिँ ए परेको छ, अझ त्यसमाथि खानेकुरा त्यस्तो गरिदियो भने उसले जोडीलाई खुसी बनाउनुको निम्ति त्यो डाउन गर्न पनि सकिन्छ।
हजुर। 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 थप्ने अलिक कम। हजुर।
अब कहिलेकाहीँ महिलाहरूको सवालमा हाइपर ड्राइभ भएका मान्छेहरूलाई चाहिँ क्याडबरी चक्लेट खाँदाखेरि पनि लो गर्न सकिने एउटा अध्ययनले देखाएको छ। त्यो चाहिँ प्राय श्रीमान टाढा भएकाहरू, बिहा गर्ने उमेर पुगेको तर बिहा नभउँदाखेरि पनि त्यसले पनि मद्दत गर्ने भन्ने कुरा देखिया छ।
हजुर। हजुर।
विभिन्न कुराहरू जस्तै मैले त के पनि भन्ने गर्छु भने
हजुरलाई यहाँ मैले यहाँ रोक्न चाहेँ, जस हजुरले भन्न खोज्नु भएको चाहिँ कुनै क्यालोरी खानेकुराहरू मिलाएर पनि ब्यालेन्स गर्न सकिन्छ।
हो हो
जसको यस्तो परिवारमा समस्या छ भनेदेखि चाहिँ खानेकुरामा ध्यान दिनुभयो भने यसलाई परिवारमा अलिकति मेन्टेन गर्न चाहिँ सघाउ पुग्छ।
हो।
हजुर
अब यसको निम्ति चाहिँ श्रीमती, अब हाम्रो नेपाली समाजमा चाहिँ श्रीमती चाहिँ घरको मन्त्री, गृहमन्त्री भएर किचनको पनि मन्त्री, उसले पनि विचार गरेर त्यो कुरा गर्न सकिन्छ।
हजुर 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 हजुर।
स्वास्थ्यको हिसाबमा पनि राम्रो भयो। त्यो त अब यौनको लागि मात्रै भन्दा पनि सबैको निम्ति स्वास्थ्यवर्धक, रगत बढाउने चिज हो, पातलो गर्ने चिजहरू, सुप, झोलिलो कुराहरू कुरालाई याद गर्न आवश्यक छ।
नभए नि हजुर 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 हजुर
अब कहिलेकाहीँ त्यो यौनको कुरामा के पनि एउटा सत्य कुरा हो भने कहिलेकाहीँ उनीहरू स्वस्थ छन्, राम्रो छन्, तर यो सहवास उनीहरूमा कमजोर हुन्छन्।
हजुर हजुर
त्यसको विभिन्न कारणहरूमध्ये एउटा कुरा चाहिँ खाना खाएको 3 घन्टापछि मात्रै सुत्ने वा सहवास गर्ने राम्रो कुरा हो, नत्र खाना खान साथ तुरुन्तै गर्दाखेरि त्यो चाहिँ छिटो स्खलित हुन सक्छ पुरुषको सवालमा।
हजुर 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 हजुर। ए हजुर हजुर हजुर
अब पुरुष चाहिँ स्खलित हुन साथ चाहिँ फेरि उसले दोस्रो पटक पर्फर्म गर्न सक्दैन धेरै जसो केसेसमा, 99% केसेसमा होइन।
हजुर हजुर हजुर
तर कोही कोही अपवादको रूपमा ऊ 2-3 पटक स्खलित भए पनि गर्न सक्ने अवस्था हुन सक्छन् अपवादमा।
हजुर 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 हजुर
त्यसैले अपवादमा नजाउँ, त्यो प्रतिशतमा 1-2% मात्रै हुन्छ। अनि त्यो कारणले गर्दाखेरि विचार गरेको राम्रो होइन, सोचेको विचार गरेको राम्रो, अनि एकअर्कालाई सोच्ने, विचार गर्ने, एकअर्काको भाव बुझ्ने।
हजुर।
त्यही भएर अहिले नेपालमा समस्या चाहिँ के पनि भइरहेछ भने यो हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले विदेशमा काम गर्न गएका छन् नि, विदेशमा काम गर्दाखेरि उसले पैसा पठाइदिन्छ, लाउरेले पैसा पठाइदिन्छ, लाउरेले कमाउने चाउरेले रमाउने भन्ने उखान पनि चल्यो।
हजुर हजुर। खाने रमाउने चलिरहेछ।
त्यो पनि राम्रो होइन।
हो हो।
फिल्ममा देखाइयो नि त, विदेशमा गएपछि ए भाइटिका लगाइदियो भनेर पनि सायद के के आयो क्या अरे होइन, भाइ बनाऊ भनेर।
हजुर हजुर
त्यो भित्र एउटा रहस्य लुकिया छ।
हजुर।
जब श्रीमान श्रीमती उनीहरूको यौवन हुन्छ, घाँस बाँस कपास शिक्षा दीक्षा सँगसँगै यौनको पनि चाहना हुन्छ। प्रकृतिले परमेश्वरले हामीलाई त्यसरी बनाउनु भएको छ।
हजुर।
त्यसैले यो कुरालाई हामीले बुझ्नुपर्छ। र श्रीमान श्रीमती बाहिर गएको छ भने मैले त प्राय के भन्छु भने बेला बेलामा विदेशमा भएका भाइ बहिनीहरू फर्केर परिवारसँग भेट्नुपर्छ। परिवारसँग छोराछोरीहरूको निम्ति पनि काम लाग्यो, बुवा आमासँग पनि भन्नु, उनीहरूको यौन इच्छा पुरा गर्नलाई पनि त्यसले मद्दत गरिराखेको हुनसक्छ।
हजुर
लामो समय ग्याप बस्नु हुँदैन।
हजुर हजुर
पहिलो कोरिन्थी 7 अध्यायमा पावलको शिक्षा त त्यही हो नि त।
हजुर हजुर
पहिलो कोरिन्थी 7 अध्यायको विशेष गरिकन तपाईँले 3 देखि 7 पदलाई हेर्नुभयो भने, 5 पदलाई हेर्नुभयो भने श्रीमान श्रीमतीले एकअर्कालाई यौनको सवालमा इन्कार नगरोस् भनेको छ।
हजुर हजुर
इन्कार गर्यो भने पनि सर्टेन टाइमको निम्ति भनेको छ।
हजुर।
प्रार्थनाको निम्ति होला, बिमारको कारणले होला वा विशेषको कारणले होला होइन, छोटो समयको निम्ति। लामो समय नो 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 नाइ भन्यो भने
नो। हजुर हजुर। भोलि समस्या आउन सक्छ, सक्ने मौका पाउँछ।
शैतानले काम गर्न मौका पाउँछ वा अर्को व्यक्तिले हुन्छ भनिदिन्छ नि त, एउटाले नाइ नाइ भन्थ्यो।
हजुर
त्यसैले अर्को कुरा कहिलेकाहीँ धार्मिक विचार गल्ती छ, धार्मिक अभ्यासले गर्दाखेरि पनि यो समस्या हुनसक्छ।
हजुर हजुर
जस्तो कि मलाई एकचोटि सायद पोखरा जाने बाटोमा म जाँदै गर्दाखेरि एकजना दिदीबहिनीहरूको अध्यक्षको एकजना महिला आएर सोध्नुभयो, सर हामीले 40 दिनको उपवासको कार्यक्रम गरेका छौँ, 90 दिनको, अनि यौन उपवास पनि हुन्छ कि हुँदैन, हामीले यौन उपवास बस्दैछौँ भनेर सोध्नुभयो।
हजुर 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 हजुर। यौन उपवास। हजुर हजुर।
अनि ओके, यौन उपवास, यो यौन उपवास भनेको चाहिँ अब दिदीबहिनीहरूले प्रार्थना गर्नुहुन्छ 40 दिनको वा 90 दिनको, 100 दिनको, त्यो दिनमा केवल खाना मात्र नखाने होइन, यौन सम्बन्ध पनि श्रीमानसँग गर्दै नगर्ने।
यौन उपवास भन्ने कस्तो खाले? हजुर। नगर्ने। हजुर
अनि उहाँहरूको प्रश्न, सर मैले गर्न मिल्छ कि मिल्दैन, यौन उपवास गर्न मिल्छ कि मिल्दैन?
हजुर। यो गर्न मिल्छ कि मिल्दैन सर?
ओके, अब त्यसको निम्ति म चाहिँ व्यक्तिगत तौरले फ्यामिली को एङ्गलबाट दाम्पत्य जीवनलाई बलियो बनाउने हिसाबले कुराकानी गर्ने भने म चाहिँ त्यस्तो कुरालाई उत्साह दिन्न।
हजुर हजुर हजुर
यदि श्रीमान श्रीमती दुवैले सहमति भएर गर्छ भने एउटा कुरा, तर 100 दिन 40 दिन यौनलाई इन्कार गर्नु, प्रार्थना पूजाको निम्ति ऊ चाहिँ प्रभुसँग नजिक हुन्छु भनेर भन्ने, ऊ चाहिँ आत्मिक तौरले बलियो होला, तर लेकिन बट परन्तु उसको जोडी कमजोर छ भने त्यही उसको धर्म कर्मले गर्दा अर्कोलाई अन्ततिर पुर्याइदिन्छ।
हजुर। हजुर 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 हजुर
हालसालै व्यङ्ग्यात्मक तपाईँले एउटा कमेडीहरूमा आएको थियो, श्रीमती व्रत बस्यो रे, होइन, श्रीमती व्रत बस्यो, तिजको व्रत बस्यो, होइन, भोकै तिर्खा, तर उसको श्रीमती श्रीमान चाहिँ अर्कै कान्छीसँग लाग्यो रे।
हजुर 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 लाग्यो।
किनभने ऊ त एक दुई दिन त पूजापाठमा लागेछ, एक दुई दिनको लागि त अर्कोसँग लाग्दिन्छ भने क्रिस्चियन पनि त अर्को ग्रहबाट आएको त होइन, ऊ पनि यही संसारको मान्छे हो।
होइन,
त्यो कारणले गर्दाखेरि म चाहिँ व्यक्तिगत तौरले 40 दिनको यौन उपवास, 100 दिनको यौन उपवास हुन्न भनेर भन्छु समझदारीमा, होइन।
हजुर
तर अब कहिलेकाहीँ के हुनसक्छ भने त्यो व्यक्तिको श्रीमान क्याटेगोरी सीको छ भने उसलाई मतलब भएन, होइन, उसलाई के मतलब छैन नि, ठिक छ झन् राम्रो भन्ने फिल होला।
हजुर हजुर
तर उसको श्रीमान क्याटेगोरी ए को छ, ऊ सीको छ भने, श्रीमती सीको छ भने उसलाई त मनै छैन होला।
हजुर
उसले त मिलान गरेर कसरी उसको मन बाहिर नजानुको निम्ति मतर्फ क्रियाशील बनाउने भनेर त पहिलो कोरिन्थी 7 अध्यायले उत्तर दिएको छ नि त, एकअर्कालाई इन्कार नगर। छोटो समयको प्रार्थनाको निम्ति ठिक छ, टाउको दुख्यो बिमारी भयो भन्नुको निम्ति ठिक छ, तर लामो समयको निम्ति गर्नु
हजुर उचित हुँदैन।
हुँदैन।
हजुर।
अब त्यस्तै गरिकन पुरुषले पनि याद गर्नुपर्ने अर्को कुरा, श्रीमती बिमारी छ, एक्सिडेन्ट भएको छ भने उसले गरिष्ठ प्रकारका वरिष्ठ प्रकारका खानाहरू खानुहुन्न भन्छु म
यसमा चाहिँ खाना पौष्टिक आहारलाई पनि मिलाउन सक्यो भने यो यति समस्या छ भने यसलाई पनि समस्या हल गर्नलाई अन्डरस्ट्यान्डिङ अनुसार यसरी गर्न सकिन्छ भन्ने भयो।
गरेको, किनभने
अर्को अब चाहिँ अब हामी अर्को एउटा कुरो चाहिँ के हो भनेदेखि चाहिँ कुनै बेला परिस्थिति अनुसार कसैले जाने नजाने परिस्थितिमा परेर कुनै भर्खरको यङ जेनेरेसनका युवाहरूले अथवा कुनै बिहे गरिसकेका मान्छेले पनि कुनै पर पुरुषसँग पर स्त्रीसँग यति यौन सम्पर्क भइहाल्यो भनेदेखि चाहिँ यसलाई के गर्ने, अथवा हाम्रो क्रिस्चियन समुदायले चाहिँ यसलाई एलर्जीमा यसलाई चाहिँ यो बेविचार भनेर मानिन्छ। तर यस्ता व्यक्तिहरूको आत्मा, अब आत्मिक कुरा गर्दा कि आत्मा के हुन्छ, यिनीहरू नरकै जान्छ कि अथवा स्वर्ग जान्छ कि, उनीहरूले ईश्वरलाई विश्वास पनि गरेको छ, यिनीहरूको आत्मिक परिस्थिति कुन अवस्था हुन्छ यसमा चाहिँ?
ओके, तपाईँको गम्भीर प्रश्न हो।
हजुर
नरक जाने भन्ने कुरा त भएन, किनभने त्यस्तो बेलामा नरक जाने भन्ने कुरा त भएन, त्यो गल्ती बस आवेगमा आएर व्यभिचार गर्दैमा नरक जाने भन्ने कुरा भएन।
हजुर नरक जाने कुरो भएन कुन? हजुर हजुर
तर पटक पटक उसको पेसा नै त्यही रूपमा बनाउने, पाप गरिराख्ने, लगातार गर्ने, उसले पश्चाताप पनि गर्दैन छ भने चाहिँ त्यो त दण्ड त उसले भोग्नु परिहाल्छ।
हजुर हजुर हजुर
यहीँ पनि संसारमा रोग बिमार होला, परिवारको विच्छेदन होला, इज्जत गुम्ने होला, विभिन्न चिजहरू गुम्न सक्छ।
हजुर हजुर हजुर
तर नरकका कुराहरूलाई पनि हामीले त्यहाँ हेरौँ त्यसरी। तर पाप गरेको छ अन्जानमा, उसले पहिलो यूहन्ना 1 अध्यायको 9 पद अनुसार यदि हामीले हाम्रो पाप स्वीकार गऱ्यौँ भने परमेश्वरले क्षमा गर्नुहुन्छ भनेर भनेको छ।
हजुर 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 हजुर
त्यसैले क्षमा माग्न सक्छ। तर त्यो क्षमा माग्ने काम चाहिँ याकुबको पत्रलाई पनि मिलान गरेर हेर्नुपर्छ। त्यो क्षमा माग्ने ठाउँ चाहिँ ठिक ठाउँमा त्यो दुवैले एकअर्कासँग क्षमा माग्ने, गल्ती भयो सरी भनेर, र त्यसपछि सम्बन्धित अगुवाहरूको बीचमा पनि गएर हामीले पाप गऱ्यौँ भनेर स्वीकार गर्ने र क्षमा माग्नु राम्रो हुन्छ।
हजुर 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 हजुर
क्षमाले के गर्छ भने त्यो श्राप फेरि अर्को पुस्तामा सर्न दिँदैन, सित्तिमिति वा धेरै ड्यामेज गर्ने कुरालाई रोक्ने काम गर्छ।
हजुर हजुर
तर उसले क्षमा मागेको छैन, परमेश्वरसँग मात्रै क्षमा माग्यो, अरू व्यक्तिहरूसँग नम्र भएर एकअर्कासँग क्षमा मागेको छैन भने त्यो बिउ, व्यभिचारको बिउ चाहिँ सर्दै जान्छ, एउटा पुस्ताबाट अर्को पुस्तामा जान्छ।
हजुर होइन ओ ओ मैले एउटा हजुरलाई यहीँ रोक्न चाहेँ एउटा कुरो चाहिँ, अहिलेको हाम्रो क्रिस्चियन संस्कार संस्कृति र धर्मअनुसार मानिने र विचारअनुसार गरेको चाहिँ एल्डरली भनेको सेक्सुअल रिलेसनसिपलाई चाहिँ हाम्रो बेविचार भन्ने गरिन्छ।
त्यसैले पापले पाप जन्माउँछ, व्यभिचारले व्यभिचार जन्माउँछ।
तर बाइबलमा येशू ख्रीष्टले शिक्षा दिँदै गर्दाखेरि कुनै पनि व्यक्ति स्त्री अथवा पुरुषलाई कुदृष्टिले हेर्नु पनि त्यहाँ चाहिँ बेविचार भनेर भनिएको छ। यो पाप त प्रायः मलाई मात्र नभइकन धेरै युवाहरूको जिज्ञासा पनि के छ भनेदेखि त्यस्तो त धेरैले गरिरहेको हुन्छ, यौन सम्पर्क हुनुलाई नै व्यभिचार भनिने कि को दृष्टिले हेर्दा पनि व्यभिचार हुने हो कि, अनि योलाई चाहिँ परमेश्वरले कसरी क्यालकुलेट गर्नुभएको छ र यसको दण्डले के हुनसक्छ, यो गर्नु ठिक हो कि होइन, र अहिलेको युवाहरूले जान्न चाहिरहेको यो कुरा पनि छ, यसलाई कसरी लिनुहुन्छ हजुरले?
अब यसलाई हामीले हेरौँ।
तपाईँले मनमा कल्पना गर्नुभयो, मनमा घर बनाउनु भयो, मनमा कसैलाई मार्नुभयो, मनमा राम्रो नराम्रो चितायो भने त्यसको दण्ड, त्यसको पुलिसको रिपोर्ट, केस केही पनि लाग्दैन, होइन?
हजुर हजुर हजुर, हो, लाग्दैन।
त्यो तपाईँको भित्रको चिज हो। तर
हजुर, जब एक्सनमा देखिँदैन तर शरीर रूपमा चाहिँ।
जब एक्सनमा जान्छ त्यसको असर प्रति असर पर्ने भयो, होइन?
हजुर हजुर
व्यभिचारको केसमा पनि त्यही हो। तर त्यसो भन्दै गर्दाखेरि मनमा कन्टेम्प्लेट गरिराख्ने ठिक छ भन्न खोजे होइन।
हजुर हजुर
खतरा चाहिँ के हो भने कुनै पनि कर्महरूको सुरुवात चाहिँ
हजुर,
सोचाइबाट सुरु हुन्छ, मनमा विचार भएपछि हुने हो।
सोचाइबाट हुन्छ। हजुर
त्यसैले मनलाई डिसिप्लिन गर्नुपर्छ।
हजुर
विशेष गरेर खराब कुराहरू हाम्रो मनमा आउन दिनु हुँदैन र आइहाल्ला त्यसलाई नो भनेर भन्न सक्नु पर्यो।
हजुर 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 हजुर
शैतानको विरोध गर र त्यो तिमीबाट भाग्नेछ भनेको छ नि, त्यसैले नो हुँदैन भनेर रेजिस्ट गर्न सक्नुपर्छ। परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ।
हजुर
रेजिस्ट गर्न सक्यौँ भने राम्रो भयो, हामी विजयी भयौँ, परीक्षाबाट सफल हुन सक्ने र पापमा त्यसले डोर्याउँदैन।
हजुर
तर त्यो चिज आयो र हामीले कन्टेम्प्लेट फेरि गरिराख्न थाल्यौँ भने त्यसले हामीलाई व्यभिचारमा लैजान सक्छ र त्यसको नतिजा हामीले भोग्नुपर्छ।
हजुर हजुर।
अर्को एउटा
होइन होइन, यीशु ख्रीष्टको भनाइ अनुसार चाहिँ कुनै व्यक्तिलाई आफ्नो कुदृष्टिले हेर्ने बित्तिकै व्यभिचार भयो भन्ने कुरा छ नि त, तर त्यसमा एक्सन पनि आएको हुँदैन, यौन सम्पर्क पनि गरेको पनि हुँदैन, तर त्यो चाहिँ सोचेको भरमा चाहिँ नि भनेछ।
हो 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 अँ अँ हो अँ
यसको चाहिँ कुन क्याटेगोराइज छ कि अथवा यो अब यो सोच्ने बित्तिकै भने चाहिँ तपाईँ हामीले बुझेको अनुसार जानेको चाहिँ व्यभिचार हुनुलाई त एउटा पुरुष एउटा स्त्री चाहिन्छ र दुवै बिच अनि यौन सम्पर्क भएको सम्भोग भएको भयो भने चाहिँ यो पनि अनैतिक रूपमा भएको छ भनेदेखि त्यसलाई व्यभिचार भनेर भनिन्छ।
त्यसलाई यसो भनौँ न, एक्ट
अनि यो कुरा चाहिँ अलिक स्पष्ट जान्न चाहेको चाहिँ के सोचेकोमालाई पनि हुन्छ भनेदेखि यौन सम्पर्कलाई गरेकोलाई चाहिँ व्यभिचार भन्ने कि नभने, त्यसलाई कुन रूपमा लिने, अथवा सोचेको सोच्ने बित्तिकै व्यभिचार भन्ने त्यसलाई कुन क्याटेगोरीमा राख्ने हो र कस्तो खाले व्यभिचार हो त्यो चाहिँ भन्न खोजेको खास चाहिँ।
यसलाई ओके सजिलोको रूपमा यसरी भनौँ न, हातले गर्ने पाप, खुट्टाले गर्ने पाप, मुखले गर्ने पाप छ नि त, बोलेर खराब गरेर, र दिमागले गर्ने पाप पनि छ, खराब सोचेर।
हजुर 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 हजुर
त्यसैले त्यसलाई पनि हामीले मन चाहिँ वचनले भरेर, होइन, उपवास होला, विभिन्न कुराहरू गरेर चाहिँ नै भर्न सकिन्छ।
हजुर हजुर
अब कहिलेकाहीँ फेरि बाइबलको कुरा के पनि छ भने बाइबलमा कामाग्निले जल्नुभन्दा बिहा गर्नु नै असल छ भनेको छ।
हजुर हजुर राम्रो
फेरि पावलले अर्को ठाउँमा के भनेको छ भने व्यभिचार सम्बन्धी अनेक परीक्षा भएको कारणले गर्दाखेरि हरेकको आफ्नो श्रीमान होस् र श्रीमती होस्, अर्थात् बिहा गरेर त्यो सेक्सुअल डिजायरलाई पनि पुरा गर भन्ने कुरा पनि गर्यो।
स्मृति होस्। हजुर
त्यसैले अब सिङ्गल्स मान्छेहरूले एउटा कुरा त्यो पनि उपाय गर्न सक्यो, तर सेक्स ड्राइभलाई पुरा गर्ने उद्देश्यले मात्रै बिहा गर्यो भने चाहिँ त्यो खतरा छ, त्यो चाहिँ गर्नु हुँदैन, होइन?
हजुर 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 हजुर
मेरो साथी एकजना हुनुहुन्छ सेते तामाङ, उहाँले भन्नुहुन्छ बिहा गरेपछि त यौन त बोनसको रूपमा आइहाल्छ नि, कुरै गर्नु पर्दैन, त्यसको निम्ति दौड मरिहत्ती गर्ने होइन, त्यो बोनस आयो, भैँसी किनेपछि पाडा उपहार भने जस्तै उहाँले यौन आयो।
हजुर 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 त्यसरी
त्यसैले तर सेक्स नै भनेर म यसको निम्ति नै बिहा गर्छु भनेर भन्यो भने चाहिँ खतरा भयो।
हजुर
अब तर अघि फेरि हामीले कुरा गऱ्यौँ क्याटेगोरी अनुसार, मेरो क्याटेगोरी अनुसार बिहा गर्छु भन्नु चाहिँ ठिक छ, मसँग म्याचिङ यौनिक तवरले पनि मिल्दो प्रकारको बिहा गर्छु भन्न त पाइयो, तर यौन इच्छा पुरा गर्नको लागि मात्र बिहा गर्ने त्यो ठिक भएन।
हजुर हजुर
र तपाईँलाई अर्को रोचक कुरा गरिदिउँ, वैज्ञानिकहरूले अहिले मेडिकल साइन्समा के कुरा पत्ता लगाइएको छ भने कतिपय मान्छेहरूको यो दिमागको अपरेसन गर्ने किरा परेको चिजहरू पनि पत्ता लगायो, सबैमा होइन, कतिपय अवस्थामा एउटा इन्ट्रेस्टिङ स्टडी, र त्यो पटक पटक दिमागमा किरा परेको वा दिमागको टाउको दुखेर ह्यामरेज भएको चिजहरूको अपरेसन गर्नेहरूको कहिलेकाहीँ क्यान्सर पनि भएको व्यक्तिहरूलाई अध्ययन गर्दाखेरि यो अब सर्टेन ग्रुपले एउटा अध्ययन गर्दाखेरि यो अमेरिका बेलायतमा अध्ययन भएको के चाहिँ उनीहरूले थाहा पायो भने उनीहरूको बिहेभियर, उनीहरूको सोच्ने तरिकालाई पनि उनीहरूले स्टडी गर्यो।
हजुर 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 हजुर
कोही कोही हुन्छ नि क्रिस्चियन मूल्य मान्यता भएको, किन बाइबलमा चाहिँ मनमा पनि व्यभिचार गर्नुहुन्न भन्ने प्रकारको क्रिस्चियन डक्टरको स्टडी के थियो भने यिनीहरूको जसको दिमागको पटक पटक किरा पर्यो वा क्यान्सर भयो भनेर अध्ययन गर्यो, तिनीहरूको लाइफस्टाइल सोचियो र यी व्यक्तिहरूमा प्राय के इन्ट्रेस्टिङ अध्ययनले देखायो भने यो मानिसहरू महिला पनि पुरुष पनि जसको तीव्र यौन सोचाइ, विचार, चाहना, उसले त्यो कल्पना गरिरहन्थ्यो, त्यसको पुरा कतिको भएको छ कतिको भएको छैन, त्यो एक प्रकारको एडिक्सन थियो, सोचेर मक्ख पर्ने।
हजुर
त्यस्तो मान्छेको दिमागमा किरा परेको र क्यान्सर भएको पनि पाइयो। त्यही भएर येशू प्रभुले कसैले खराब दृष्टिकोणले हेर्छ भने त्यो पनि व्यभिचार हो, अर्थात् होसियार हो। येशूले बयान त गर्नु भएको छैन, तर सिकाउनु भएको कुरा स्टप it, रोक, त्यसलाई आउनु पनि नदे भन्ने कुरा चाहिँ बिब्लिकल राम्रो छ कि स्वास्थ्यको निम्ति फाइदा छ।
हजुर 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 हजुर
आउँछ, दाउदले जस्तै नुहाएको देख्यो, राम्रो देख्यो भनेर कन्टेम्प्लेट गरेर बसिराख्नु भएन, त्यसलाई छोडिदिने।
हजुर हजुर
बरु बाइबलले सिकाउने कुरा त आफ्नै कुण्डको पानी पी।
हजुर
दाउदले आफ्नै श्रीमतीसँग खुसी हुन सक्नु पर्थ्यो नि।
हजुर
अब तर अब फेरि त्यहाँ पनि अघि तपाईँले डिभोर्सको कुराकानी लिएर आउनुभयो नि, दाउदको श्रीमतीको स्वभाव अलिकति जब्बरे थियो, किनभने ऊ त राजाको छोरी थियो।
हजुर
पहिलो श्रीमती तपाईँले याद गर्नु भने राजाको छोरी हो नि त, साउलको छोरी हो नि।
हजुर हजुर
र ऊ लोग्नेलाई अलिकति डोमिनेट गर्ने खालको थियो।
हजुर
ए नाचेको भएर पागल जस्तो भएर, याद छ त्यो भनाइ उसको श्रीमती भनेपछि श्रीमतीले श्रीमानलाई आदर गरेका छैन।
हजुर हजुर हजुर
अनि सम्भवतः दाउद गरिब पनि हो, ऊ त राजाको छोरी राजकुमारी हो नि त।
हजुर
जसलाई मार्छ, जसले गोलियतलाई मार्छ त्यसलाई म मेरो छोरी बिहा गरिदिन्छु भनेर त्यो त प्राइज परेको हो नि त। त्यसैले अलिकति उमेर पनि सायद सम्भवतः जेठी देखिन्छ र उनको स्वभावले गर्दाखेरि दाउद र उसको पहिलाको श्रीमतीसँग स्वस्थ सम्बन्ध थिएन।
हजुर
त्यसले गर्दाखेरि पनि दाउदलाई दायाँ बायाँको सुन्दरीतिर जाने मौका दिएको हुन सकिन्छ।
दायाँ बायाँ हेर्न जाने। हजुर
अब यही कुरा फेरि युसुफको बारेमा धेरै मान्छेहरूले कुराकानी गर्छ नि पुरानो नियममा। युसुफ जसलाई पोतिफरले मालिकले आइजे मसँग सुत भनेर भनेको छ नि, त्यो बेलामा धेरै पटक मान्छेहरूले दोष कसलाई दिन्छ? पोतिफरको श्रीमतीलाई दिन्छ।
हुन्छ हजुर
र युसुफले जे गर्यो भाग्यो, ठिक छ, राम्रो कुरा, तर दाम्पत्य जीवनको एङ्गलबाट हेर्ने भने त्यसमा दोष चाहिँ म चाहिँ कसको पनि देख्छु? पोतिफरको श्रीमतीको श्रीमानको पनि देख्छु।
श्रीमानको हजुर हजुर
किनभने ऊ अफिसर हो, समाजको बारेमा सोध्छ, विचार गर्छ, तर आफ्नो बुढीको बारेमा सोच्दैन।
हो सोच्दैन। हजुर
ऊ आउँछ, भुक्लुको सुत्छ, सायद उसलाई डायलेक्ट सुनाउने हो भने यो बुढा हो कि मुढा हो, बुझ्नु भएन?
हजुर हजुर हो हो हजुर हो।
त्यो भित्र रहस्य छ, त्यो मुढा हो कि बुढा हो, श्रीमतीको मतलबै गर्दैन,
उहाँहरूको जुन यौन सम्पर्क जुन सन्तुष्ट नभएको कारणले गर्दा चाहिँ बुढीले चाहिँ अर्को हेर्न लाग्यो।
देखिँदैन। किनभने ऊ बाहिर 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 छ, मिसन फिल्डमा छ वा काम गरेको छ, समाजको सेवा भनेको छ।
हजुर हजुर
अनि त्यो मान्छेको श्रीमती चाहिँ ड्राइभरसँग जाने, समाजमा हामीले त्यस्ता कुराहरू सुन्छौँ नि।
हजुर हजुर अहिले पनि त्यस्तो घटनाहरू घटिरहेको सुन्छौँ।
त्यसैले डक्टरहरूको श्रीमती ड्राइभरसँग गयो भन्ने कुरा पनि हामीले सुन्यौँ नि।
हजुर हजुर
त्यसको कारण चाहिँ पैसा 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 भन्यो, ऊ समाज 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 भनेर भन्यो, आफ्नो परिवारसँग समय दिया हुँदैन।
हजुर
त्यसैले यो कुरालाई पनि याद गर्न आवश्यक छ। त्यसैले अब हाम्रो नेपाली समाजमा काउन्सिलिङ, फ्यामिली थेरापिस्टहरू भन्ने काउन्सिलिङ गर्ने कुरा चाहिँ छैन।
हजुर हजुर
अब सायद हामीले त जेनरल्ली यो कुरा गर्दैछौँ, यो चाहिँ व्यक्तिगत तौरले काउन्सिलिङ गरेर टाइम मिलाएर घन्टौँसम्म विदेशमा चाहिँ काउन्सिलिङको कुराहरू हुन्छ होइन।
हजुर काउन्सिलिङको आउँछ। हजुर
हाम्रो नेपाली समाजमा चाहिँ फेरि प्रब्लम भयो भने सकभर आफैले मिलाउने कोसिस गर्छ, अरूलाई भन्नुहुन्न तिमीहरूको विकनेस भनेर भनिन्छ, अनि उनीहरू खाल्टोमा जान्छ।
हजुर हो हजुर
सानोतिनो आइडिया दिँदाखेरि टिप्सले त्यो प्रब्लम सल्भ हुनसक्छ।
हजुर हजुर
अनि यो कुरा चाहिँ नेपाली समाजले बुझ्नुपर्छ। त्यही कारणले पास्टर अगुवाहरूले चाहिँ यो कुरा बुझेर आफूले टिचिङ दिन सक्दैन भने फ्यामिली थेरापिस्टहरूलाई, फ्यामिली यो विषयको विज्ञहरूलाई, अनुभवीहरूलाई, कसैले प्रेमको बारेमा बताउला, कसैले यौनको बारेमा बताउला।
हजुर
यौनको बारेमा बताउने चाहिँ थोरै हुन्छ हाम्रो नेपाली समाजमा।
हजुर हजुर
प्रेम गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भने जसले पनि भनिरहेको हुन्छ नि बाबा।
हजुर। यो कुरा साथै अर्को कुरा एउटा बुझ्न चाहेको कुरा चाहिँ के छ भनेदेखि अहिलेको मात्र नभएर जुन युवाहरू बिहे नगरेकाहरूको पनि एउटा समस्या, प्रायः जसो मान्छेको हर्मोन चेन्ज भइरहन्छ, यौन इच्छा जागिरहन्छ, पर स्त्री पर पुरुषसँग जाँदाखेरि बेबिजर भइन्छ। त्यसपछि त होइन आफ्नो हातमा भएको यो हातमैथुन गरौँ भन्ने एउटा कुरा पनि आउँछ। दिदीबहिनीहरूले विभिन्न किसिमका अहिले बजारमा टोइसहरू आइसकेको छ, यो यौन सम्बन्धीको टोइसहरू आइसकेको छ। अनि यो कुराहरूले चाहिँ उनीहरूले प्रयोग गर्ने कि नगर्ने भन्ने कुरामा दुविधा पनि छ। हातमैथुन गर्न ठिक छ या छैन र त्यो टोइसहरू प्रयोग गर्नु ठिक चाहिँ छैन क्रिस्चियन युवा युवतीहरूले?
अब हस्तमैथुनको सवालमा यसलाई दुई तिनवटा धारणाहरू छ।
हजुर हजुर
पुरानो अर्थोडक्स धारणाले चाहिँ के भन्छ भने कुनै पनि हालतमा यो गर्नु हुँदैन, किनभने यसमा दिमाग, व्यभिचारको विचार नभइकन यौन उत्तेजना आउँदै आउँदैन, कसैलाई सम्झेको हुन्छ, कसैलाई के गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि हस्तमैथुन व्यभिचार हो, पाप हो भनेर सिकाउने एउटा अर्थोडक्सी विचार छ।
हजुर।
त्यसमा कुनै पनि तपाईँहरूले हातलाई प्रयोग गरेर महिला पुरुष दुवैले यौन तुष्टि लिनु हुँदैन भन्ने एउटा अवधारणा गर्ने मान्छेहरू छ, संसारभरि त्यस्तो छ।
हजुर।
तर अर्को धारणा चाहिँ के छ भने मेडिकल पोइन्ट अफ भ्यू पनि छ। मेडिकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने पहिलो धारणाले के भन्छ भने हस्तमैथुन गर्दाखेरि उसकोमा यौन विचार कसैलाई कल्पेर सोचेर गरेको हुन्छ, त्यसैले येशूले भन्नुभयो अनुसार कसैले व्यभिचारको नजरले पनि हेर्नुहुन्न भन्ने कुरा त्यो पदमा ल्याएर हेर्छन्।
हजुर।
तर जस्तै एउटा लजिक गर्ने हो भने सानसानो केटाकेटीहरूमा पनि एक प्रकारले एकछिन है त त्यसैलाई
होइन, मैले एउटा बुझ्ने हजुर, अनि टिन एजमा पुगिसकेपछि जस्तै अब 15-16 वर्ष पुगेपछि यौन चाहना बढ्ने हुन्छ, अनि हर्मोनहरू चेन्ज हुन्छ, केटी मान्छे पनि चेन्ज हुन्छ, केटा मान्छे पनि चेन्ज हुन्छ, एट्र्याक्सन पनि हुन्छ, केटाकेटीमा एट्र्याक्सन पनि भइरहेको हुन्छ। अब त्यो समस्यालाई कसरी हल गर्न सकिन्छ भन्नु खोजेको खास चाहिँ।
अब त्यो हल गर्ने एउटा उपाय भनेको त यौन शिक्षा सही प्रकारले ठिक प्रकारले चर्चले दिन सकेको खण्डमा ह्यान्डल कसरी गर्ने भन्ने कुरा मद्दत भयो।
हजुर। हजुर।
त्यसपछि वचन पढेर त्यसबाट एभोइड गर्न सकिन्छ।
हजुर।
बाइबलमा लेखेको छ नि, परमेश्वरको वचनमा ध्यान दिएर मैले खराब कुराहरूबाट पार गर्न सक्छु।
हजुर।
कहिलेकाहीँ चिसो पानी पिउने पनि राम्रो कुरा हुनसक्छ, प्रार्थना गर्ने कुरा हुनसक्छ।
हजुर।
कहिलेकाहीँ तपाईँको समस्या केही सर्टेन अगुवाहरूसँग बताएर कुराकानी गर्न सकिन्छ। खानपिनमा ध्यान दिएर पनि हुन सकिन्छ। कहिलेकाहीँ उपवासका कुराहरूले पनि मद्दत गर्न सक्छ, होइन? र इमान्दारपूर्वक साथीभाइहरूसँग कुराकानी सेयर गर्ने ती कुराहरूले पनि हुनसक्छ। कहिलेकाहीँ खराब त्यो उमेरको सङ्गतको कारणले गर्दाखेरि खराब सङ्गत परेको हुनसक्छ। त्यस्तो बेलामा पनि तपाईँले आफ्नो प्रब्लम चाहिँ अगुवाजनसँग वा मेच्योर साथीसँग बताएर त्यो सल्भ गर्न सकिन्छ।
हजुर। अर्को कुरो चाहिँ अहिले हाम्रो समाजमा जुन महिला पुरुषको जुन सम्पर्कलाई चाहिँ सिम्पल रूपमै मानिन्छ र यो चाहिँ एउटा प्रकृतिको नियम नै हो भनेर चाहिँ भन्ने पनि गरेको छ नेपाली समाजमा। तर यसपछि अहिले थर्ड जेन्डरको कुरा पनि आएको छ। केटा केटा बिच सम्भोग गर्ने, केटी केटी बिच सम्भोग गर्ने त्यस्तो कुराहरू छ। यो भ्यूमा चाहिँ बाइबल सम्बन्धी के शिक्षा छ र यो क्रिस्चियन समुदायमा यो एउटा चर्चमा यस्तो कुराहरू भइरहेछ भनेदेखि यसलाई चाहिँ आत्मिक रूपमा कसरी के गर्न सकिन्छ, त्यस्तो के कुराहरू छ?
पहिलो कुरा त बाइबलको यूहन्ना 8 अध्यायको 32 पदको कुरालाई याद गर्न आवश्यक छ।
हजुर। हजुर।
यदि तिमीले सत्य थाहा पायो भने सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ, येशूले भन्नुभएको।
हजुर।
त्यसैले ट्रुथ बुझ्नु राम्रो कुरा हुन्छ।
हजुर।
अब पहिलो कुरा चाहिँ के हो भने परमेश्वरले उत्पत्ति 1 अध्याय अनुसार नर र नारी गरेर बनाउनु भएको छ, तेस्रो लिङ्गी नै छैन त्यहाँ।
बनाउनु पर्यो। हजुर।
त्यसैले परमेश्वरले महिला र पुरुष गरेर बनाउनु भयो। त्यो बायोलोजिकली फिजिकल्ली नै हो, साइकोलोजिकल्ली मेन्टल्ली होइन।
हजुर। हजुर। हजुर।
अब अहिले चाहिँ केटाले म चाहिँ केटी हुँ, मसँग केटाको भावनै छैन भनेर भन्ने, केटीले पनि म केटा हुँ भनेर भनिदिने, त्यो साइकोलोजिकल प्रब्लम हो, मनोवैज्ञानिक समस्या हो त्यो।
हजुर। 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 यति थर्ड जेन्डर अहिले त कुनै देशहरूले चाहिँ मान्यता पनि दिइसक्यो थर्ड जेन्डरलाई।
हो हो हो,
नेपालमा पनि सर्वोच्च अदालतले पनि बिहे दर्ता गर्ने कुराहरू पनि आइसकेको छ।
दिइसक्यो दिइसक्यो, अँ हो अँ
यही कारणले गर्दा कुनै थर्ड जेन्डर व्यक्ति चर्चमा आयो भनेदेखि चाहिँ भोलि पर्सि बिहे गर्छु भनेर बिहे माग्यो भनेदेखि चाहिँ यो चर्चले दिन मिल्छ मिल्दैन?
ओके। बाइबल अनुसार त मिल्दैन, बाइबल अनुसार मिल्दैन।
हजुर। हजुर।
किनभने हो मैले अघि जोड्न खोजेको टिचिङले चाहिँ के भन्छ, नर नर नारी भनेर बताइदियो।
हजुर।
त्यसपछि रोमीको पुस्तकले अप्राकृतिक यौन सम्पर्क गर्नेहरूको विरुद्धमा नरसँग नर, नारीसँग नारीले यौन गर्ने कुरा बाइबलले अप्राकृतिक भनेको छ, यो व्यभिचारमा पर्ने हो।
हजुर। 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 हजुर।
अनि अझ लेवीको पुस्तक तपाईँले 18 अध्यायमा हेर्नु भने पुरै यौनको अध्याय भन्न मिल्छ। त्यहाँ तैँले पुरुषले पुरुषसँगै सहवास नगर, यौन सम्बन्ध नगर, महिलाले महिलासँग नगर, पशु पन्छीसँग पनि नगर भनेर स्पष्टसँग लेवी 18 अध्यायमा यो कुरा हामी देख्छौँ।
हजुर।
त्यो कारणले गर्दाखेरि यो बाइबल विपरीत कुरा हो।
हजुर।
अब मेरो रुचि चाहिँ के छ भने अहिले बाइबलले यो त्यो भनेर भन्दा मेरो अर्को एउटा क्लास छ 18-20वटा कारण ले गर्दाखेरि मानिसहरू तेस्रो लिङ्गी हुँ भनेर भन्छन्। तेस्रो लिङ्गी हुनुको विभिन्न रुटेड कारणहरू छ।
हजुर।
मेरो विचारमा त्यो विषयमा पनि अब हामीले चर्चा परिचर्चा गर्न आवश्यक छ।
हजुर।
अहिले हाम्रोमा समय छैन, तर 18-20वटा कारणले गर्दाखेरि मानिसहरूले आफूलाई तेस्रो लिङ्गी भनेर पनि भन्न थालेका छन्।
हजुर। हजुर।
त्यो मध्ये साधारण एउटा मात्रै तपाईँलाई कारण भनिदिउँ।
हजुर।
कहिलेकाहीँ बाउ आमाले अन्जानमा गरेको मायालु शब्दको कारणले गर्दाखेरि तेस्रो लिङ्गी बच्चाहरूको मानसिक रूपमा भावनात्मक तौरले उत्पादन भएको छ। जस्तै हाम्रो घरमा छोरा छोरा छोराहरू होलान्, तर हामीले छोरीको रहर छ भने बाबुआमाले मेरो कान्छु, मेरो प्यारी, यो त मेरो कान्छु हो नि, छोरी हो नि, छोरीको चाहना छोरै छोरा भएको छ उसलाई कान्छु भनेर भनिदियो। त्यो विचारले गर्दाखेरि बाउ आमाले माया गरेर दिएको शब्दले गर्दाखेरि मनोवैज्ञानिक वैज्ञानिक तौरले ऊ कान्छु केटी जस्तै भएर गर्ने एक्टिङ गर्ने सम्भावना हुन्छ।
बोल्ने भाषामा पर्नु पर्यो। हजुर। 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 हजुर।
त्यस्तै गरेर छोरी छोरी छ भने यो त मेरो जेठा छोरा हो नि, यो त कहाँ अरूभन्दा छोरा हो नि, छोरी नै होइन नि, त्यसलाई पनि मनोवैज्ञानिक तपाईँले के लाग्छ भने मैले बाउलाई आमालाई समाजलाई प्रुभ गर्नुपर्छ, I'm different.
हजुर।
साइकोलोजिकल्ली उसले फरक भन्ने कुरा बाउ आमालाई थाहा नभइकन प्रेमपूर्वक शब्दबाट मेरा बेटा, मेरो बाबु, छोरा, त्यो शब्दलाई पनि चेन्ज हुनुपर्छ।
हजुर। हजुर। हजुर।
अब मसँग 18-20वटा कारणहरू छन् यस्तै प्रकारका, जुन कारणले गर्दाखेरि यो तेस्रो लिङ्गी समुदाय संसारमा पैदा भइराखेको छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ बाइबल विपरीत छ र यो चाहिँ मानसिक भावनात्मक रूपमा आघातको चिन्ह पनि हो।
हजुर।
बेठिक अवस्था त्यो चाहिँ ट्रिटमेन्ट हुन आवश्यक छ।
अहिले नेपाली चर्चहरूलाई हजुरको कुरा काटेको छु, यो एउटा च्यालेन्ज पनि छ। यदि तेस्रो लिङ्गीहरू म पनि यीशुलाई विश्वास गर्छु भनेर चर्चमा आउनुभयो बस्नुभयो भनेदेखि चर्चले स्वीकार गर्न मिल्छ कि मिल्दैन यसलाई चाहिँ?
बाइबल येशूले के भन्नुभयो भने म कहाँ आउनेलाई म कुनै पनि रीतिले इन्कार गर्ने छैन।
हजुर।
यदि येशूले नै कसैलाई पनि इन्कार गर्नु भएको छैन भने पापीहरू अधर्मीहरू आएर येशूको चरणमा बसे, तर फरक के हो भने त्यो पापीले अब पाप गर्दैन।
हजुर। हजुर।
व्यभिचारी मान्छे आयो, व्यभिचार गरेर बसेन।
हजुर।
लुटाहा भ्रष्टाचारी मान्छे आयो होइन, अनि त्यो लेवी आउँदाखेरि उसले भ्रष्टाचार गरेन, उसले ठ्याक्कै अपोजिट, मैले भ्रष्टाचार गरेको सम्पत्ति बाँडिदिन्छु भनेर भन्यो।
हजुर। हजुर। हजुर।
पापी मान्छे आउन सक्छ तर पापमा बसिराख्न सक्दैन।
हजुर। हजुर।
त्यसैले तेस्रो लिङ्गी भनेको मान्छे लेस्बियन गे भनौँ, ती मानिसहरू आउन सक्छन्, तर म लेस्बियन पनि हुँ, गे पनि हुँ, म क्रिस्चियन पनि हुँ भनेर भन्छ भने समथिङ is रङ।
हजुर। हजुर। हजुर।
बाइबलको मूल्य मान्यता अनुसार त्यो चलेको छैन।
Something strong. हजुर।
त्यसैले ऊ परिवर्तित भएर जानुपर्छ।
हजुर। हामी अन्तिम अन्तिम चरणमा छौँ र तपाईँमा मनमा लागेको कुरा, यो कुरो त मैले भन्नै पर्छ भनेर हाम्रो दर्शकलाई भन्नुपर्ने कुराहरू के छ भने हजुरले राख्न सक्नुहुन्छ।
अब धन्यवाद भनौँ तपाईँलाई, यो विषयमा उठान भयो होइन।
हजुर। हजुर।
म त बोल्ने मान्छे हुँ, आवाज उठाउने मान्छे हुँ, मसँग टन्नै त्यस्ता कुराहरू छन् जो नेपाली समुदायलाई भन्नु छ।
हजुर। हजुर।
यहीँ पनि भने 18वटा कारणको बारेमा एक दिन अर्को एपिसोडमा हामी पार्ट 1 2 3 गरेर गरौँला होइन।
हजुर। हजुर। हजुर।
त्यसैले च्यानललाई माया गरिराख्नुहोस्, तपाईँलाई प्रश्न जिज्ञासा छ भने सोध्नुहोस्, त्यहाँ कमेन्ट गर्नुहोस् र यसरी हामी बढ्दै जाउँ, बढ्दै बढ्दै जाउँ, प्रेम गर्दै जाउँ र पाप गर्ने मानिसहरूको निम्ति येशूमा आशा छ, पापको क्षमा छ, नयाँ जीवनको कुरा छ।
हजुर।
त्यसैले येशूमा आशा छ भन्ने कुरा बताउन चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मनमा लागेका जिज्ञासाहरू साथै मण्डलीमा भएका समस्याहरू समाधान गर्ने निम्ति अवश्य पनि केही न केही सघाउ पुग्छ होला भने यो भिडियोबाट के आशा हामीले गरेका छौँ। र यदि तपाईँहरूलाई तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको समाजमा यौन सम्बन्धीको कति कुराहरू समस्या छ, चर्चहरूमा छ भनेदेखि चाहिँ तपाईँहरूले केही आइडिया लिन चाहनुहुन्छ र बिब्लिकल हिसाबले केही सरसल्लाह लिन चाहनुहुन्छ भनेदेखि हाम्रो आदरणीय विश्लेषकज्यू हाम्रो सुदीप गिरीज्यू हुनुहुन्छ, उहाँले तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। सबैलाई नमस्कार, जय मसीह।